जानकारी गराउँदछौँ। साथै वृद्धि भएको खानेपानीको महसुल तथा शुल्क पुरानै दर रेटमा कायम नभएसम्म खानेपानीको महसुल तथा शुल्क नबुझाउन सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अपिल गर्दछौँ।
सबैभन्दा कमाइ बढी पानी चाहिन्छ यहाँ।
जनताको ढाड सेक्न पाइँदैन, जनताको ढाड सेक्न पाइँदैन, गरिब जनतालाई मार्न पाइँदैन, गरिब जनतालाई मार्न पाइँदैन, गरिब जनतालाई मार्न पाइँदैन। 9900% शुल्क वृद्धि खारेज गर, 9900% शुल्क वृद्धि खारेज गर। खानेपानी बोर्डलाई विधिसम्म सञ्चालन गर, खानेपानी बोर्डलाई विधिसम्म सञ्चालन गर, जनतालाई सस्तो र गुणस्तरीय पानी वितरण गर, जनतालाई सस्तो र गुणस्तरीय पानी वृद्धि गर, खानेपानीका नाममा यस्तो भ्रष्टाचार बन्द गर, खानेपानीका नाममा भएको भ्रष्टाचार बन्द गर, खानेपानीका नाममा आएको सहयोग नगरपालिका कोषमा जम्मा गर, खानेपानीका नाममा आएको सहयोग नगरपालिकाको कोषमा जम्मा गर, जनता लुट्न बन्द गर, जनता लुट्न बन्द गर, दीर्घकालीन स्वच्छ खानेपानीको व्यवस्था गर, दीर्घकालीन स्वच्छ खानेपानी व्यवस्था बन्द गर, अवैधानिक निर्णय खारिज गर, अवैधानिक निर्णय खारिज गर, सम्पूर्ण धरानवासी एक हौँ, सम्पूर्ण खानेपानी एक हौँ, सम्पूर्ण धरानवासी एक हौँ, जनविरोधी निर्णय खारिज गर, जनविरोधी निर्णय खारिज गर, पानी माफिया होसियार, पानी दिन नसके राजीनामा दे, पानी दिन नसके राजीनामा दे, पानी दिन नसके राजीनामा दे, खानेपानी सम्बन्धी प्रतिबद्धता पुरा गर, खानेपानी सम्बन्धी प्रतिबद्धता पुरा गर, जनता ठग्न र मार्न पाइँदैन, जनता ठग्न र मार्न पाइँदैन, जनता ठग्न र मार्न पाइँदैन। खानेपानी व्यवस्थापन बोर्डको हिसाब किताब सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। खानेपानी व्यवस्थापन बोर्डको हिसाब किताब सार्वजनिक गर। जनता लुट्न बन्द गर।
ल ल ल ए एकछिन पारसी पारसी यहीँ ठिक छ। ल सुन्नुहोस् है साथीहरू।
आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले धरानमा खानेपानी महसुलको सबै क्षेत्रमा चाहिँ अत्याधिक मात्रामा चाहिँ अवैज्ञानिक, अवैधानिक र अव्यवहारिक ढङ्गले शुल्क वृद्धि गरेको छ। यसको विरुद्धमा आम धरानवासी जनताहरूको व्यापक चासो र गुनासो थियो। त्यो चासो गुनासोलाई धरानका क्रियाशील राजनीतिक दलहरूले, राजनीतिक दल भनेको जनताको प्रतिनिधिमूलक संस्था पनि हो, त्यसकारण जनताको आवाजलाई थप बुलन्द गर्नलाई त्यसलाई अगुवाई गर्दै नेतृत्वदायी भूमिका निर्वाह गर्दै धरानका क्रियाशील 10 राजनीतिक दलहरूले जनताको प्रतिनिधित्व गर्दै अल्टिमेटम दिएको थियो यो शुल्क फिर्ता गर्नको निम्ति। तर धरान खानेपानी व्यवस्थापन बोर्डले उक्त शुल्क वृद्धि फिर्ता नलिएपछि चरणबद्ध रूपमा चाहिँ आन्दोलनको कार्यक्रमहरू भइरहेको छ। हिजो मात्रै हामीले व्यापक रूपमा जनप्रदर्शन गरेर बोर्डको कार्यालयलाई घेराउ गर्नुको साथै त्यहाँका बोर्डको अध्यक्ष, कार्यकारी निर्देशक र लेखा अधिकृतको कार्यकक्षमा तालाबन्दी गरिसकेका छौँ। र आज आन्दोलनकै अर्को चरण अनुसार धरानमा भएका जति पनि खानेपानी महसुल काउन्टरहरू छ त्यो काउन्टरहरूलाई चाहिँ बन्द गर्ने निर्णय अनुसार आन्दोलनको त्यो घोषित कार्यक्रम अनुसार आज हामीले धरान 15मा यो वडा कार्यालय परिसरमा रहेको खानेपानी व्यवस्थापन बोर्डको महसुल काउन्टरलाई तालाबन्दी गरेका छौँ। र यो खानेपानी महसुल जुन यो आयोजना एडिबी परियोजना धरानमा ल्याइएको थियो त्यो बेला तत्कालीन तपाईँको चाहिँ त्यो कन्सल्टेन्सी नगरपालिकाको चाहिँ टिम संयन्त्र भनौँ र चाहिँ सरकार जो दात्री संस्था निकाय सबैले एउटा चाहिँ बिजनेस प्लान गरेर सन् 2031 सम्मको लागि तपाईँको चाहिँ खानेपानीलाई चाहिँ आपूर्ति गर्ने र त्यो समयसम्ममा चाहिँ लोन पनि चुक्ता गरिसक्ने भनेर बिजनेस प्लान सहितको चाहिँ तपाईँको चाहिँ डिपिआर बनाएर अगाडि बढेको अवस्था हो। त्यसकारण त्यो समयसम्म खानेपानी व्यवस्थापन बोर्डले शुल्क वृद्धि गर्न हुँदैन। र अर्को पक्ष के पनि हो भनेदेखि हामी त्यो बेला पनि सङ्घर्षरत थियौँ। यो खानेपानी आयोजना महँगो भयो, यो दीर्घकालीन भएन, यसलाई चाहिँ दीर्घकालीन स्वरूप प्रदान गर्नुपर्छ र यसलाई मितव्ययी बनाउनुपर्छ भनेर आन्दोलन गर्दै गर्दाखेरि 11 बुँदे सम्झौता पनि भएको छ। त्यो 11 बुँदे सम्झौतामा के भनिएको छ भने खानेपानी महसुलको सन्दर्भमा खानेपानी महसुल चाहिँ नेपाल सरकारको ट्यारिफ बोर्डले निर्धारण गरे अनुसार हुने भनेर त्यो सम्झौता चाहिँ भएको छ। त्यो सम्झौता भएको कारणले त्यस यता आएका नगरका नेतृत्व, बोर्डका नेतृत्वहरूले महसुलमा कुनै परिवर्तन गरेको छैन। तर 81 तपाईँको चाहिँ बोर्ड पनि तपाईँको चाहिँ अहिले चाहिँ अवैधानिक रूपमा सञ्चालन गरेको, एकल मान्छे एउटा एकल व्यक्तिको चाहिँ निर्णयबाट चाहिँ अगाडि बढिरहेको, पदेन सदस्यहरूलाई समेत बैठकमा चाहिँ नबोलाएको, छलफल नगरेको, जनताका प्रतिनिधिहरूसँग सल्लाह नगरेको, कार्यपालिकामा छलफल नगरेको, यी विविध कारणले एकाङ्की मनोमानी ढङ्गले जुन ढङ्गले चाहिँ यो शुल्क वृद्धि गरेको छ, यो चाहिँ गैर जिम्मेवारपूर्ण कार्य हो। यो चाहिँ अवैधानिक छ, असंवैधानिक छ, अव्यावहारिक छ र अनुचित छ। र अहिलेको यो चाहिँ देशको चाहिँ जुन आर्थिक अवस्था छ, जनताले भोगिरहेको चाहिँ आर्थिक सङ्कटको चाहिँ सामना गरिरहेको छ, यस्तो अवस्थामा त जनतालाई अझ बढी राहत दिनुपर्नेमा चाहिँ थप तपाईँको चाहिँ जुन शुल्क वृद्धि गराएर जुन जनतालाई जुन शास्ति दिने काम गरेको छ, त्यो कुराको चाहिँ राजनीतिक दलहरूले र धरानी जनताले चाहिँ घोर निन्दा र भर्सना गरेको हो। त्यसकारण यो मूल्य वृद्धि फिर्ता नभएसम्म आन्दोलन निरन्तर जारी रहन्छ। अझै योभन्दा कडा सशक्त आन्दोलनहरू चाहिँ चरणबद्ध रूपमा चाहिँ घोषणा गर्दै हामी अगाडि बढ्न बाध्य हुनेछौँ भन्दै म नगर नेतृत्व, बोर्डको नेतृत्वलाई यथाशक्य तपाईँको चाहिँ वार्ता बोलाएर संवादको थालनी गरेर यो मूल्य वृद्धि चाहिँ तत्काल फिर्ता लिन आग्रह गर्दै यो अपिल वडावासीहरूको रूपमा धरानवासीहरूको नाममा जारी गरेको 10 दलीय अपिल म यहाँहरूसँग वाचन गरेर सुनाउन चाहन्छु। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, धरान खानेपानी व्यवस्थापन बोर्डले खानेपानीको महसुल वृद्धि गरेको सम्बन्धमा धरानका राजनीतिक दल लगायत सरकारवालाहरूले मिति 2081 साउन 11 गते शुक्रबार 3 बुँदे माग राखी 72 घन्टे अल्टिमेटम सहित ज्ञापन पत्र बुझाएको सर्वविदितै छ। उक्त ज्ञापन पत्र बुझाएपछि 72 घण्टाभित्रमा स्वघोषित धरान खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष हर्कराज राईले वार्ताको लागि कुनै पनि पहल नगरेकाले बाध्य भएर राजनीतिक दलहरूले पहिलो चरणको आन्दोलनको 3 बुँदे विरोधका कार्यक्रमहरू मिति 2081 साउन 15 गते प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गरी चरणबद्ध आन्दोलन भइरहेको छ। यसै सन्दर्भमा 2081 साउन 20 गते खानेपानी व्यवस्थापन बोर्डको कार्यालय विरोध र्याली सहित धरना तथा बोर्डका अध्यक्ष, कार्यकारी निर्देशक र लेखा शाखाको कार्यकक्षमा तालाबन्दी गर्ने कार्यक्रम सम्पन्न भएको छ। पहिलो चरणको विरोधका कार्यक्रमहरू गरिरहँदा स्वघोषित अध्यक्षले मागप्रति हालसम्म कुनै सुनवाई नगरेको अवस्था हुनु धराने जनताप्रतिको गैर जिम्मेवारपन हो भन्ने हाम्रो बुझाइ छ। तसर्थ दोस्रो चरणको विरोधका कार्यक्रम अन्तर्गत 2081 साउन 21 गते आजदेखि पुनः चरणबद्ध आन्दोलन स्वरूप महसुल काउन्टरमा तालाबन्दी गरिने जानकारी गराउँदछौँ।
साथै वृद्धि भएको खानेपानीको महसुल तथा शुल्क पुरानै दर रेटमा कायम नभएसम्म खानेपानीको महसुल तथा शुल्क नबुझाउन सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अपिल गर्दछौँ। यो हाम्रो कुनै रहर नभई धरानेवासीको चाहिँ मागप्रति सुनाइ नगर्दा चरणबद्ध आन्दोलनमा उत्रिनु परेको हो। त्यसैले सम्पूर्ण धरानवासीहरूलाई खानेपानी महसुल तथा शुल्क वृद्धिको विरोधमा एकजुट भई आन्दोलनलाई सफल पार्न पनि आह्वान गर्न चाहन्छौँ। श्याम पोखरेल, नेपाली कङ्ग्रेस, हर्कराज एबेङ, नेकपा एमाले, मनोज भट्टराई, नेकपा माओवादी केन्द्र, ताजुक लिम्बू, जनता समाजवादी पार्टी नेपाल, रेवती रमन राई, नेकपा एकीकृत समाजवादी, सुमन श्रेष्ठ, राष्ट्रिय स्वतन्त्र पार्टी, विनोद कोइराला, राष्ट्रिय प्रजातन्त्र पार्टी, अर्जुन खड्का, नागरिक उन्मुक्ति पार्टी, मोहन प्रसाद पुगेला, सडोराम सङ्घीय लिम्बुवान मञ्च, सुरेश कुमार राई, राष्ट्रिय साझा पार्टी। धन्यवाद।
यताबाट एउटा, यताबाट एउटा, त्यसकै मुनि क्या।
पुरानो छ यहाँ।
कहाँ हटाएर यो पनि एउटा एकतिर एउटा अर्कोतिर।
होइन, यो चाहिँ होइन, ए
दुईपट्टि फर्काएर दुईटा।
अर्को छैन।
खानेपानीको शुल्क वृद्धि खारेज गर। खानेपानीको शुल्क वृद्धि खारेज गर। धराने जनतालाई खानेपानी वितरण गर। खानेपानी वितरण गर्न नसक्ने भए राजीनामा दे. खानेपानी वितरण गर्न नसक्ने भए राजीनामा दे. खानेपानीको हिसाब किताब सार्वजनिक गर। जनता लुट्न पाइँदैन। जनता लुट्न पाइँदैन। खानेपानीको हिसाब किताब सार्वजनिक गर। पानी माफिया होसियार। पानी माफिया होसियार। खानेपानीको शुल्क वृद्धि खारेज गर। खानेपानीको शुल्क वृद्धि खारेज गर। खानेपानीको हिसाब किताब सार्वजनिक गर। खानेपानीको हिसाब किताब सार्वजनिक गर।
होसियार होसियार, होसियार होसियार, खारेज गर, खारेज गर, खारेज गर, खारेज गर। एक हौ, एक हौ। होसियार होसियार। राजीनामा दे, राजीनामा दे, राजीनामा दे, राजीनामा दे।
खानेपानीको हिसाब किताब सार्वजनिक गर। जनता एक हौ। खानेपानी मूल्य वृद्धि खारेज गर। खानेपानी मूल्य वृद्धि खारेज गर। पानी माफिया होसियार, पानी माफिया होसियार, जनता लुट्न बन्द गर, जनता लुट्न बन्द गर। पानी दिन नसक्ने भए राजीनामा दे, पानी दिन नसक्ने भए राजीनामा दे।